सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ अर्को एउटा नयाँ भिडियोमा। म आज बनाउन जाँदैछु हाम्रो घरमा नै भान्सामा हामीले गुन्द्रुकको अचार कसरी बनाउने भनेर म तपाईहरुलाई आज सिकाउन जाँदैछु। र यो गुन्द्रुकको अचारलाई कसरी बनाउने भन्ने कुराहरू चाहिँ अब तपाईहरुले घरमा पनि जानिरहेको हुन सक्छ, तर आज एउटा फेरि बिल्कुल फेरि पनि थोरै मात्र भए पनि नयाँ तरिकाले किन हामी गुन्द्रुकको अचारलाई नबनाउने, यो आज हामी सिक्नेछौँ। हुन्छ, अब हामी हाम्रो भान्सामा जानेछौँ र कसरी बनाउने भनेर म तपाईहरुलाई देखाउँदै जानेछु। र यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला ताकि कसरी तपाईहरुले सिक्ने भनेर चाहिँ राम्रोसँग जान्नका लागि। हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ अर्को एउटा नयाँ भिडियोमा। म आज देखाउन जाँदैछु हाम्रो घरमा नै गुन्द्रुकको अचारलाई कसरी बनाउने भनेर र यसको लागि हामीलाई के के सामान चाहिन्छ सुरुमा हामी त्यो हेरौँ। र सुरुमा हामीलाई चाहिन्छ यो गुन्द्रुक, जसलाई चाहिँ मैले तातो पानी हल्का उमालेर अनि यसमा राखेर अनि यो पानीलाई सबै फालेर मैले यसरी तयार गरेको छु। र तपाईहरुले पनि यसरी तयार गर्नुहोस् ताकि यो गुन्द्रुक चाहिँ राम्रोसँग सफ्ट हुन्छ र हाम्रो मसलाहरू गुन्द्रुकमा राम्रोसँग लाग्छ। र चाहिन्छ हामीलाई यो पोलेर राखेको टमाटर, जसलाई चाहिँ मैले आगोमा पोलेर राखेको हुँ र तपाईहरुले पनि यस्तै गर्नुहोला। र यो रहेको छ हाम्रो अदुवा लसुन, जसलाई पछि हामी खलमा कुट्नेछौँ। र यो रहेको छ हाम्रो अनि हरियो खुर्सानी, जसलाई मैले यसरी राखेको छु। र अनि यो रहेको छ हाम्रो हरियो प्याज, जसलाई मैले यसरी काटेर राखेँ। अनि त्यसपछि यो रहेको छ हाम्रो अनि धनियाँ, मैले यसरी धनियाँ राखेँ। र यो रहेको छ हामीलाई स्वाद अनुसारको नुन। र अन्तिममा हामीलाई चाहिन्छ यो सिलाम, जसलाई चाहिँ मैले आज यो गुन्द्रुकको अचारको लागि मैले सिलामलाई लिएको छु। यदि तपाईहरुसँग सिलाम छैन भने तपाईहरुले तिललाई पनि युज गर्न सक्नुहुन्छ। र मैले चाहिँ यो सिलामलाई भुटेर यसरी राखेको छु र पछि यो खलमा हामी यसलाई पनि धुलो बनाउनेछौँ। र अब हामी यतिको सामान हाम्रो भइसकेपछि अब हामी जानेछौँ हामीले यो सामानहरूलाई लिएर अनि यो गुन्द्रुकको अचारलाई चाहिँ कसरी बनाउने भनेर अब हामी बनाउन जाँदैछौँ। र सुरुमा एउटा यो खल लिएपछि सुरुमा हामी यसमा राख्नेछौँ तिललाई अथवा सिलामलाई। र सिलामलाई यसरी राखिसकेपछि राम्रोसँग यसलाई मजाले धुलो बनाउने तरिकाले राख्नेछौँ। र यतिको धुलो भइसकेपछि हाम्रो सिलाम तयार हुन्छ र तपाईहरुले पनि यतिको बनाउनु होला। र त्यसपछि अब हामी यसमा राख्नेछौँ भिजाएर राखेको जुन गुन्द्रुक थियो त्यो गुन्द्रुकलाई यसरी हामी राखेर खलमा बिस्तारै बिस्तारै राम्रोसँग यसलाई कुट्नेछौँ ताकि मसला चाहिँ भित्रसम्म पुग्नको लागि पनि हामीले यसरी गऱ्यो भने अझ सफ्ट बन्छ र अझ हाम्रो गुन्द्रुकको अचार मिठो र स्वादिलो पनि बन्छ। र त्यसपछि यतिको गरिसकेपछि अनि हामीले एउटा भाँडामा यसरी हामीले निकालेर राख्नेछौँ। र त्यसपछि अब हामी यो खलमा अदुवा लसुन र यो हरियो खुर्सानी जुन छ यो काटेर राखेको यसलाई पनि राम्रोसँग एकै ठाउँमा राखेर खलमा बिस्तारै बिस्तारै हामी यसलाई पनि कुट्नेछौँ। र तपाईहरुले पनि यसरी नै राम्रोसँग कुट्दै जानुहोला र यसरी तयार गर्नुहोला। र अब चाहिँ हामी यो गुन्द्रुकको अचार बनाउन जाँदैछौँ। यसको लागि एउटा भाँडा लिनेछौँ र एउटा भाँडा लिइसकेपछि अनि हामी यसमा सुरुमा हामी राख्नेछौँ गुन्द्रुकलाई। यो गुन्द्रुक हामीले तयार गरेको जति पनि गुन्द्रुक थियो यसमा हामी यसरी राख्नेछौँ। र यो गुन्द्रुक राखिसकेपछि सुरुमा हामी यसमा राख्नेछौँ अदुवा लसुन र खुर्सानीलाई, जुन हामीले खलमा कुटेर राखेका थियौँ, र यसलाई राख्नेछौँ। र यसपछि अब हामी राख्नेछौँ यसमा स्वाद अनुसारको नुनलाई। यो गुन्द्रुकमा चाहिँ अलरेडी नै हल्का नुनिलो हुनाले थोरै मात्र नुन राख्नुहोला। र यो नुन राखिसकेपछि यो अदुवा लसुनलाई नै यसरी राखेपछि हल्का तपाईँले मिलाउनुहोला। र यसपछि हामी यसमा राख्नेछौँ सिलामको धुलोलाई र अथवा तिलको धुलोलाई। र यतिको राखिसकेपछि यसमा हामी राख्नेछौँ हरियो प्याजलाई। हरियो प्याजलाई यसरी राखिसकेपछि अब यसमा हामी राख्नेछौँ पोलेर राखेको टमाटरलाई। र यो टमाटरलाई पनि यसरी राखिसकेपछि अब यसमा हामी राख्नेछौँ धनियाँलाई। र यसरी धनियाँ राखिसकेपछि सबै सामग्रीहरू यतिको भइसकेपछि चाहिँ अब हामी चाहिँ गुन्द्रुकको अचारलाई चाहिँ बनाउन जाँदैछौँ। यसरी हात सफा राम्रोसँग गरिसकेपछि चाहिँ अब हामी यो गुन्द्रुकको अचार तयारको लागि यो टमाटरलाई बिस्तारै बिस्तारै गरेर तोड्दै जानेछौँ र राम्रोसँग चाहिँ तोड्नेछौँ यो टमाटरलाई। यो पोलेर राखेको टमाटरको स्वाद अझै मजाको आउँछ र तपाईँहरूले पनि यसरी पोलेर राखेर नै गर्नुहोला, राम्रो हुन्छ। र यसरी चाहिँ सबै सामग्रीहरूलाई यो गुन्द्रुकसँग राम्रोसँग मिलाउनु आवश्यकता छ। र यसरी राम्रोसँग सबै कुराहरू राम्रोसँग मिल्नु भयो भने अझ हाम्रो स्वाद बढेर जान्छ। र हातले राम्रोसँग तल माथि सबै पल्ट्याउँदै सबैतिर मसला लाग्ने तरिकाले यसरी चाहिँ हामीले मसला तयार गर्छौँ र यसरी चाहिँ हाम्रो गुन्द्रुकको अचार तयार हुन्छ। र यतिको भइसकेपछि लगभग हाम्रो गुन्द्रुकको अचार तयार भइसकेको छ। र यसरी हामीले हाम्रो घरमा कति सजिलैसँग गुन्द्रुकको अचारलाई तयार गरेका छौँ।
र कुनै पनि गाह्रो नगरिकन हाम्रो आफ्नै नेपालीपनको एकदमै मिठो अचार पनि हो यो गुन्द्रुक, एकदमै फेमस पनि छ। र यो गुन्द्रुकको अचार आज हामीले घरमै नै तयार गर्नलाई सिकेका छौँ। अहिलेसम्म तपाईँहरूले भिडियो हेर्नुभएको लागि सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो गुन्द्रुकको अचार तपाईँहरूले पनि घरमा बसेर राम्रोसँग बनाएर आफ्नो परिवार साथीभाइहरूसँग मिठो मानेर राम्रोसँग खानुहोला। र यो भिडियो पछि तपाईँहरूलाई अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि सबैलाई नमस्ते।